आज आशिष भाइले चाहिँ अब यहाँ चाहिँ हाम्रो उसमा देउरालीमा चाहिँ भाँडा माझ्दैछ है, चट्टा लाएर है। अब पिकनिक देउराली जे भन्नु हुन्छ त्यही हो। हेलो साथीहरू, आज चाहिँ हामी ट्याक्सीभित्रबाट भिडियो बनाउँदैछौँ। किन बनाउँदैछौँ भने चाहिँ आज चाहिँ हामी सुपा जान लागेका छौँ। त्यही भएर यहाँ के यसरी बस्यौँ हामी। भाइहरू यहाँ छ, बाबा यहाँ हुन्छ, आशिष भाइ त्यहाँ छ, गाइड भाइ उता लुकेछ, हार मम्मी यहाँ हुन्छ, हार प्रकाश दाइ त्यहाँ हुन्छ। यसै गरेर अब चाहिँ हामी चाहिँ सिधा सुपा जान लागेको छौँ। यहाँबाट सिधा जाने सुपा पुग्ने। ल साथीहरू, हामी चाहिँ हाम्रो फाइनली डेस्टिनेसनमा आइसक्यो, सुपा देउराली मन्दिरनिर आइसकेका छौँ। हाम्रो चाहिँ टोलीहरू यता बाबा हुन्छ, यता मम्मी हुन्छ, उता हाम्रो गाइड भाइ, गाइड भाइको सानो भाइ, अनि मामा माइजू आफू बाइकमा आउँदै हुन्छ उता उ त्यहाँ। अनि त्यहाँ छ सुपा मन्दिर। अब चाहिँ च्याट्ट लाएर के के चाहिन्छ किन्ने, अनि त्यसै त्यहाँ मन्दिरमा स्वाट्ट लाएर जानुपर्छ अब। अनि हाम्रो पाठो नि यहाँ छ है, यसै कि यहाँ छ है पाठो पनि च्याट्ट लाएर झर्दैछ। त्यहाँ अब पाठोलाई चाहिँ अब धजा सजा बाँधिँदैछौँ, हाम्रो गाइड भाइले बाँधिँदैछ।
साथी अहिले चाहिँ हामी पाठो लिएर आइसकेको छौँ।
ए त्यो क्यान्सल भयो, यो चाहिँ यहाँ नबाँधेर भित्र बाँधिदिने भन्ने कुरो आएछ है साथीहरू।
अनि हाम्रो मामा र भाइले चाहिँ अगाडि अगाडि पाठो लिएर आइरहनु भएको छ उहाँले। उहाँले चाहिँ पाठो लिएर आइसक्नु भयो यहाँनिर। अनि त्यसपछि यहाँ चाहिँ ठ्याक्कै अगाडि देख्नुभएको छ नि, त्यहाँ चाहिँ मन्दिर हो। त्यहाँभित्र चाहिँ भिडियो सुट गर्न पाइन्न भन्नुभएको थियो बुवाले, त्यही भएर चाहिँ त्यहाँभित्र अझै म गइनँ अगाडि, त्यही भएर यतिबाट देखाएको साथीहरू हेर्न सक्नुहुन्छ है तपाईँहरूले। अनि चाहिँ हाम्रो टोली चाहिँ उता पूजा गरेर भ्याइसकेपछि फेरि यता आयो। यता आएर चाहिँ फेरि अब पूजा गर्ने, बुवालाई चाहिँ टिको सिको लगाइदिने, त्यहाँनिर पूजा गर्ने, नरिवललाई चाहिँ गर्नुभएको थियो। त्यसपछि बुवाले चाहिँ पूजा गरेर भइसकेपछि शान्ति शान्ति गरिदिनु भयो, चाहिँ शान्ति गर्नुपर्छ भन्नुभएको थियो, त्यही भएर शान्ति गरिदिनु। अनि माइजूले र मम्मीले चाहिँ फुलपाती चढाउनु भयो त्यहाँनिर। अनि बुवाले चाहिँ यता र उता सबै ठाउँ चाहिँ शान्ति गरेर भ्याइसक्नु है। अनि भ्याइसकेपछि चाहिँ मम्मीलाई चाहिँ टिको लगाइदिँदै हुनुहुन्छ। अनि मम्मीलाई टिको लगाइदिएर चाहिँ अब फेरि फुल चाहिँ दिनुभयो। अनि फुल दिइसकेपछि मम्मीले दक्षिणा दिनुभयो। अनि त्यसपछि चाहिँ फेरि माइजूलाई टिको लगाइदिनु भयो। माइजूलाई टिको लगाइदिएर सेम प्रोसेस भयो। अनि त्यसपछि सबलाई चाहिँ लगाइदिएर भइसकेपछि हामी सब चाहिँ यतानिर आइसक्यौँ। यतानिर किन आयौँ भने हामी चाहिँ धुपबत्ती बाल्न, अगरबत्ती बाल्न चाहिँ आयौँ है साथीहरू। यहाँनिर चाहिँ हामी आएको। अनि एक्ज्याक्ट यतना चाहिँ हामीले चाहिँ धुप र अगरबत्ती बाल्ने ठाउँ चाहिँ यो एक्ज्याक्ट ठाउँ चाहिँ यो रहेछ है साथीहरू यहाँ। अनि हाम्रो बुवा मम्मीले चाहिँ उता चाहिँ धुपबत्ती र अगरबत्ती निकाल्दै हुनुहुन्छ है साथीहरू। ल अनि त्यसपछि चाहिँ मैले चाहिँ मम्मीले बुवाले धुपबत्ती अगरबत्ती निकालिसकेपछि मैले चाहिँ अगरबत्ती जलाउँदैछु है साथीहरू, त्यहाँनिर देख्न सक्नुहुन्छ। अनि त्यसपछि त्यहाँ जलाएर भ्याइसकेपछि अगरबत्ती चाहिँ त्यहाँ गाड्ने ठाउँ नभएको कारणले चाहिँ म चाहिँ पल्लो साइडनिर गएर त्यहाँ राख्ने ठाउँ रहेछ अगरबत्ती, म चाहिँ त्यहाँनिर राखेर फेरि अब चाहिँ धुपबत्ती बाल्नको लागि चाहिँ फेरि त्यही ठाउँमा आउँछु। अनि त्यहाँनिर आइसकेपछि फेरि मम्मीसँग धुप माग्छु। अनि धुप मागेर चाहिँ मम्मीले मलाई धुप दिनुहुन्छ। अनि धुप दिइसकेपछि फेरि म चाहिँ धुप बाल्नतिर लाग्छु है साथीहरू। अनि धुप बालिसकेपछि म चाहिँ अब फेरि अब त्यहाँ पूजा गर्नुपर्ने रहेछ, त्यसैले म चाहिँ फेरि पूजा गर्दैछु त्यहाँ साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। अनि त्यसपछि त्यहाँ पूजा गरेर भ्याएर चाहिँ हामी चाहिँ यता पाठोलाई पूजा गर्न आयौँ। पाठो चाहिँ अब त्यसपछि त्यहाँबाट उता लाने हो, ऊ त्यहाँलाई चाहिँ काट्ने ठाउँ हुन्छ। अनि त्यहाँनिर चाहिँ सब उ गरिसकेपछि लिएर जाने काट्ने हो। अनि त्यहाँ चाहिँ हाम्रो मामा माइजूले चाहिँ बुवालाई त्यहाँ टिको लगाइदिँदै हुनुहुन्छ। अनि टिको पनि लिएर आउने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, त्यहाँ टिको पनि लिएर आउनु भएको थियो। अनि त्यो साथीहरू हामी चाहिँ उता चाहिँ भ्याइसकेपछि हामी चाहिँ पाठो लिएर यता आइसक्यौँ। के गर्ने, यो पाठोको आजको अन्तिम दिन रहेछ, के गर्छ त्योहरू पनि आजसम्मको दिन रहेछ। त्यही नै यहाँ काटेर चाहिँ हामीले चाहिँ बाहिर लिएर जानुपर्छ साथीहरू।
साथीहरू हामी चाहिँ फाइनली हाम्रो पूजा गरेर भ्याइसकेको छ। अनि हाम्रो टोली बाबा मम्मी यता हुनुहुन्छ, अनि भाइहरू चाहिँ यहाँ छन्। अब अहिले लगो टोकरीको पेमेन्ट सेमेन्ट गर्दै हुनुहुन्छ यहाँ चट्ट लाएर। हारी माइजू पनि पूजा भइयो भनेर धेरै खुसी हुनु, उहाँखेरि दाँत दिएर यस्तो छ एउटा छोरो भन्दा क्यार्ने मेरी मम्मी भन्नु मेरी मम्मी मेरो त माइजूको दाँत। त्यही हो चाहिँ अब हामी सट्ट लाएर पूजा भइसक्यो। अब चाहिँ हामी हाम्रो पाठो खोल्न दिएको छौँ, अब त्यहाँ जाँदैछौँ। टोली पनि पछाडि आउँदैछ है यहाँ। अब हामी चाहिँ अलि अगाडि आएको छौँ। अनि ट्याक्क अब हाम्रो मामा पनि ऊ यहाँ रहेछ भने चाहिँ बाइक ऊ त्यहाँ छ भने चाहिँ यही एउटा लिएर हुन्छ होला मामा पनि। साथीहरू हाम्रो चाहिँ फाइनली पूजा भइसकेको छ। अनि पूजा भइसकेपछि अब हामी चाहिँ नास्ता सास्ता गर्न लाग्छौँ। यहाँ चाहिँ भाइले नास्ता खाँदैछ, यता भाइ छ, यता अङ्कल दाइ हुन्छ यहाँ, यी हाम्रो दाइ बल्ल भेटिन हो, उता दाइ भन्छ किन हजुर बाबा नम्बर। हामी माइजू चाहिँ अब छोडेर जानु छ, अब नास्ता सास्ता खाने। अब चाहिँ फाइनली हाम्रो पाठो पनि पोलेर भुँडी बनाएर भइसक्यो। अब चाहिँ हामी जान लाग्यो। यहाँ चाहिँ लिएर जाँदै हुन्छ बाबाले भाइले चट्ट पारेर। अब यो चाहिँ यहाँ राख्ने अनि सन्धिहरूको लिएर जाने अब सिधै। ल अब हामी चाहिँ जान लाग्यो ट्याक्सीमा बसेर सबैजना। भाइ फेरि उता छ, यता यता सबै हुनुहुन्छ यता ही। अब अरू चाहिँ बाइकमा आउने चाहिँ पछाडि छन्। अब हाम्रो डेस्टिनेसन सिधै कुडुले फाट। ल हामी चाहिँ फाइनली हाम्रो यो बिर्ती भन्ने ठाउँमा आइसकेका छौँ। अब त्यही नै हो, अब यहाँ टक्क ऊ त्यहाँ जाने हामी अझै। ल साथीहरू हामी चाहिँ हाम्रो पिकनिक स्पटमा आइसक्यौँ।
अब पिकनिक स्पट त के भन्ने, अब देउराली खाने ठाउँ चाहिँ हाम्रो यहाँ हो, सन्धिखर्क। उहाँ काट्ने, यहाँ चाहिँ खाने हो। यो चाहिँ अब हाम्रो यहाँ पाठो अब उहाँ बनाएर ल्याएको चाहिँ अब काट्दैछ हाम्रो यहाँ। यहाँ चाहिँ हाम्रो सब चिनेको हुन्छ। यहाँ चाहिँ हाम्रो दाई भाइ बाबा, हाम्रो असिम भाइ, हाम्रो सानीमाको छोरा दुइटै, शिशिर साहिल, यहाँ बसन्त आन्टी हुन्छ, सब्जानीमा माइजू, यता अर्की माइजू, उता आन्टी हुन्छ, यता मामा, उता हाम्रो सर हुनुहुन्छ। हाम्रो राम्रो छ यहाँ सन्ध्याहरू बजार पनि देख्न सक्नुहुन्छ। यो चाहिँ ट्याक्क लाएर यहाँ हाम्रो माइजूले चाहिँ अब टिको सिको लगाइदिने प्रसाद सर्साद दिँदै हुनुहुन्छ यहाँ सबलाई। उता हजुर प्रसाद बाँड्ने कार्यक्रम चलिरहेको छ अहिले चाहिँ हाम्रो यहाँ चाहिँ। साथीहरू म चाहिँ पिकनिक खाने ठाउँबाट मामा घर आइसकेको छु। किन भन्दा चाहिँ यो सामान लिन, यो सामान छुटेको थियो। अब यसलाई लिएर चाहिँ म बस पार्क जान्छु, बस पार्कबाट अङ्कललाई टिप्ने, अनि त्यसपछि सिधै बिर्दी भन्ने ठाउँ यानि पिकनिक खाने ठाउँमा चाहिँ जान्छु है। ल साथीहरू हामी चाहिँ अङ्कल र म चाहिँ आइसक्यौँ यही सामान लिएर। मेरो यहाँ छ, अङ्कल उता हुन्छ। ऊ हाम्रो भाइले चाहिँ अब यहाँ टमाटर समाटर काट्दैछ। अब यहीँ काट्ने कुट्ने काम चल्दैछ हाम्रो यो उसमा। यो टक्क सबैले यता चाहिँ टुक्रिँदैछ हाम्रो को च्याट्टा भर लाएर। ल हाम्रो अचार पनि अब टक्क रेडी भइसकेको छ। यहाँ मोल्नेमा हाम्रो आन्टी हुनुहुन्छ। साथीहरू यहाँ हेर्नुहोस्, हामी चाहिँ अब मासु खसेको भएर यहाँ धोएर अब खानु लाग्छ। मैले खाने नि, यो चाहिँ माइजूले खाने हो अरे, त्यही भएर खाने मान्छे। ल मासु धोएर ल्याइदिए ल, साँच्चै हान्छ
ल्या ल्याम्मै पार्नु।
यस्तो भएपछि नि। आज आशु भाइले चाहिँ अब यहाँ चाहिँ हाम्रो उसमा देउरालीमा चाहिँ भाँडा माझ्दैछ है, चट्टा लाएर है। अब पिकनिक देउराली जे भन्नु हुन्छ त्यही हो। हाम्रो खाना चाहिँ सब पाकिसकेको छ, त्यसै खाएर पनि भ्याइसक्नु भयो धेरैजनाले, उहाँ खाने हुन्छ उता उता। हाम्रो भाइले चाहिँ चिट्टा पारेर अब भाँडा माझ्छु भनेर भाँडा मार्न लाख। आज मैले पहिलोपटकै देखेँ भाइले भाँडा माझेको। ल ल गुड जब भाइ, स्यालेरी आउने यसको तर।
दोषी माग्ने 5000।
ल ल साथीहरू हाम्रो चाहिँ खाना पनि रेडी भइसक्यो। अब चाहिँ म खान लागेको छु, खाना यही हो। अब साथीहरू हाम्रो चाहिँ अब फाइनली हाम्रो सुपा पनि भइसकेको छ। सबैजनाले बिहान भाँडासाँडा माझ्दै हुनुहुन्छ। साथीहरू आशा लाग्छ तपाईँलाई मेरो भिडियो मन पऱ्यो होला। मन पऱ्यो भने लाइक सेयर अनि कमेन्ट गर्न चाहिँ नभुल्नु है साथीहरू। ल बाई।